हेलो एन्ड नमस्कार सबैजनालाई। र आज चाहिँ हाम्रो यहाँनिर चाहिँ माङ पूजा गरिँदैछ, जो चाहिँ हाम्रो नेपाली गरिँदैछ र हामी राईहरूको चाहिँ यसरी गरिन्छ हो माङ पूजा चाहिँ। हेर्नुहोस् होला है। नेमा आज के गरेको अरे भन्नु त मजाले, यहाँ मलाई त थाहा छैन के के हो।
माग गरेको आज उभौलीको अनि पकाउँदै गरेको सबैजना भेला भएर दाजुभाइहरू छोरी चेली सबैजना भेला भएर खानुपर्ने हो आज।
यो चाहिँ सब्जी बनाउनु भएको,
दिनुपर्ने खुवाउनु पर्ने त्यही भएर बनाएको।
यो वाछियर बनाउनुहुन्छ आज।
यो वाचिपा हो, यो चाहिँ आलाखासँग खानुलाई बनाएको।
आराखा भनेको चाहिँ हामी चाहिँ रक्सी है, रक्सी।
हेङमासँग अचिची अचिची डनामा पर्छ।
हामी राईहरूको त्यस्तो हुन्छ गाइस। यहाँनिर
हामी वाचिप्पा, प्याजी, सुँगुरको मासु, कुखुराको मासु, आलुदम, कालो दाल, पापड, गोर्खे अचार।
यो चाहिँ अचारको लागि कटिङ हुँदैछ गाइस।
हाम्रो सबैजना परिवारलाई आज हामीले बोलाएको छौँ, तर कोही पनि आइपुग्नु भएको छैन अहिलेसम्म।
यहाँनिर अचारहरूको लागि हुँदैछ। के को लागि?
यो अचार हो, यो प्याजी हो।
प्याजीको लागि सबै। यो अदुवा चाहिँ के को लागि हो?
यो अदुवा त भरे सुपमा हालेर दिने।
यहाँ हाम्रो दाजु प्याजी कति
यो हाम्रो चाहिँ आजको बेस्ट प्याजी बनिँदैछ है। 5 रुपियाँको दुईवटा पाउँछ ल।
5 रुपियाँको दुईटा अरे। सानो भयो भाँडा नि, अलिक ठुलो हुनुपर्थ्यो।
भाँडा सानो है, नुन हालेर।
एक डेक्ची भएको थियो, अहिले चाहिँ मुसेर मुसेर चाहिँ यति भएछ। यो चाहिँ प्याजीको लागि हो, अचारको लागि अब तिल बदाम। यहाँनिर चाहिँ हाम्रो सुँगुरको मासु चाहिँ पाकिसक्यो गाइस। अब के पाक्छ? यो चाहिँ वाचिपाको लागि यहाँनिर
हाम्रो चाहिँ आज उभौलीमा माङ पूजा गरिसकेपछि यो वाचिपाको लागि सबै तयारी भइसकेको छ है। वाचिपाको लागि यो चाहिँ बेचुक हो, बेचुकसँगै खोर्सानीहरू। अन्त यहाँ चाहिँ मासुहरूलाई सानसानो सानसानो काटेर मजाले फ्राई गरिँदैछ र यो सबै मिलाएर चाहिँ अहिले मिठो वाचिपा। अब हाम्रो आजको वाचिपा चाहिँ तयार हुनु हुनु आँटिसकेको छ है। अब यो वाचिपा चाहिँ खोइ कसलाई मनपर्छ मन पर्दैन, तितो चाहिँ साह्रो तितो हुन्छ, तर खोइ सानोदेखि खाएर होला साह्रो मिठो लाग्छ है हामीलाई चाहिँ। र अब हाम्रो वाचिपा चाहिँ लगभग रेडी भइसकेको छ आजको है। अब यो हाम्रो राईहरूमा चाहिँ यो एकदम यसलाई प्रसादै मानिने गरिएको छ। आज उभौली पूजा र सबै हाम्रो माङपाङ परिवारलाई चाहिँ आज यो मिठो वाचिपा बनाएर दिने प्रयास चाहिँ हामीले गरेको छौँ है। र आजको वाचिपा चाहिँ एकदम तयारी भइसक्यो है। त ल
अचारको कार्यक्रम हुँदैछ गाइस। यहाँनिर हाम्रो अङ्कित भाइले के भयो, के के पुगेन अचारमा भन्नुहोस् त, अघि भन्नु त्यो होइन, मुख पोल्छ झन्।
वाचिपामा भिडियो गर्नु जान।
यहाँनिर हाम्रो चिकनको रेडी हुँदैछ यता अचारको लागि हो।
बाक्सा टक्कै रेडी भइसकेको छ। यहाँ धनियाँ हालेर हल्का मल्दै मल्दै अन्त यो दाल मासिटहरू पनि रेडी भइसकेको छ है।
ए तातो छ, कहाँ छैन होला उता
अन्त यहाँ अचार चाहिँ दामी गोर्खे अचार बनिँदैछ, बिस्तारै मेहनत हुँदैछ खतरा आज। र यहाँ यो चाहिँ चिकन वासा पनि बिस्तारै पाक्दैछ। यता आन्द्रा भुँडी के के हो पनि पाकेको छ है।
खै तपाईँको थैली? तपाईँ त खाली हात आउनुभयो। म खाली हात। छेमाहरू पनि आइपुग्नु भइसक्यो है। अब चाहिँ सबैजना बिजी छन् है यहाँनिर आफ्नो आफ्नो फोनमा। केटाकेटीको उता चाहिँ ठुल्ठुलोहरूको के गरेको फेरि। हाम्रो चाहिँ यहाँ लगभग रेडी भइसकेको छ गाइस। यो चाहिँ हो हाम्रो वाचिपा। यहाँ गोर्खे अचार रेडी भइसकेको छ। यहाँ छ दाल, यहाँ पनि वाचिपा रहेछ हो गाइस। र यहाँ चाहिँ अब पकौडा बनिँदैछ अहिले। यहाँ चाहिँ हाम्रो पकौडा
अन्त यो चाहिँ हाम्रो साम्पिचाको कोदोमा ठ्याक्कै अब हामी तोम्बा रेडी गरेर राखिरहेको छौँ पाहुनाहरूको लागि है। अन्त यस्तै छ अब यो पापडमा मिसाएर झापर खाने हो।
चिकन पनि रेडी भइसक्यो गाइस। हामी चाहिँ यहाँनिर कम्ती भएन बियरको बोतल। यहाँनिर चाहिँ अब रेडी हुँदैछ गाइस। यहाँनिर चाहिँ आन्टीले आराकासँग खानु लागि कस्तो हुँदैछ सबै। के गरेको हौ? ल पार्टी सुरु भयो। यहाँ बियरको बोतल कम्ती भएन होला नि, बोतलहरू कम्ती भएन। भित्र हुनुहुन्छ भेनाको नाम लास्टमा चाहिँ।
कृष्णवी भित्र बेसिङ्गनामा प्लास्टिकभित्र। ओ यता कृष्णवी
र आजको माङ पूजाको कार्यक्रमहरू सकिसकेको छ है। सबैलाई सब्सक्राइब अन्त लाइक गरिदिनुहोस् होला। हाम्रो वाचिपाती दामी थियो है आज। ल
सक्यो ल आजको प्रोग्राम।
हो अन्त यो भुँडीको लागि पनि जोगाड गरेको।
आजको बेस्ट चाहिँ वाचिपा र अचार मात्रै हो,
अरू त थिएन,
अरू थिएन।
बोसो बोसो
बोसो त खाँदिनँ म।
बस्छ अरे। ल सक्यो सक्यो आजको।
भयो अब नदेखाउन अब।
गर्छु म त।
बाइकमा गोटो कुद्दै कुद्दै 1 2 3 गो। कुद्दैन फेरि रोको लागिरहेको।
चलो चलो।